नमस्कार विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 12 को नेपाली विषय अन्तर्गत पाठ 6 मा रहेको स्टिफन विलियम हकिङको जीवनीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो पाठ एउटा यस्तो व्यक्तित्वको जीवन कथा हो जसले संसारलाई देखाए कि शारीरिक अशक्तता कहिले पनि ज्ञान, सोच र इच्छा शक्तिमा बाधा बन्न सक्दैन। र ती व्यक्तिको नाम हो स्टिफन विलियम हकिङ, जसले आफ्नो जीवनको अधिकांश भाग व्हीलचेयरमा बिताए, तर पनि उनले वैज्ञानिक अनुसन्धान, लेखन र प्रेरणाको माध्यमबाट सम्पूर्ण संसारलाई अचम्मित बनाउन सफल भए। यस पाठमा हामी हकिङको बाल्यकालदेखि लिएर उनको सङ्घर्ष, रोगसँगको लडाईँ, भौतिक शास्त्र सम्बन्धी उनका वैज्ञानिक खोजहरू, उनका पुस्तक, विचार र मानवताप्रतिको योगदानको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। स्टिफन हकिङ भन्ने बित्तिकै स्वचालित व्हीलचेयरमा बसेको, टाउको निहुराएको, शारीरिक रूपमा अशक्त व्यक्तिको अनुहार हामी सबैको दिमागमा आउँछ। स्टिफन विलियम हकिङ एक विश्व प्रसिद्ध भौतिक शास्त्री, ब्रह्माण्ड शास्त्री र लेखक पनि थिए। स्टिफन हकिङ न उनी हिँड्न सक्थे न लेख्न सक्थे, तर पनि उनी आफ्नो इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिको बलमा आज विश्वकै सम्मानित वैज्ञानिकका रूपमा चिनिएका छन्। यो पाठले हामीलाई इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिको त्रिवेणीबाट जीवनका हरेक चुनौतीलाई जित्न सकिन्छ भन्ने अमूल्य सन्देश दिएको छ। हामीले यो पाठ केवल एक वैज्ञानिकको जीवन बुझ्नका लागि मात्र नभई आफ्नो जीवनमा पनि हिम्मत र प्रेरणा लिनुपर्छ भन्ने भाव बुझ्नुपर्छ। अब स्टिफन हकिङको प्रारम्भिक जीवनको बारेमा कुरा गरौँ। स्टिफन विलियम हकिङको जन्म सन् 1942 जनवरी 8 मा बेलायतको अक्सफोर्ड सहरमा भएको थियो। त्यो समय बेलायतमा दोस्रो विश्वयुद्ध चलिरहेको थियो। युद्धको कारण जर्मन सेनाले बेलायतका विभिन्न ठाउँमा निरन्तर बम आक्रमण गरिरहेको थियो। उनका बुबा डाक्टर फ्र्याङ्क हकिङ एक जीवविज्ञानी अर्थात् बायोलोजिस्ट थिए। उनले ट्रपिकल मेडिसिन र महामारी सम्बन्धी अनुसन्धान गरेका थिए। उनका बुबाको जीव विज्ञानप्रति अत्यन्त गहिरो लगाव थियो र उनले लामो समयसम्म मेडिकल अनुसन्धानको क्षेत्रमा काम गरे। आमा इसाबेल हकिङ अर्थशास्त्र विषयमा स्नातक गरेकी थिइन्। इसाबेल निकै बौद्धिक, आत्मनिर्भर र सामाजिक सचेतना सम्पन्न महिला थिइन्। उनी आफ्नो समयकी ती दुर्लभ महिला मध्ये एक थिइन् जसले अक्सफोर्ड विश्वविद्यालयमा अध्ययन गर्ने एक सुनौलो अवसर पाएकी थिइन्, जुन त्यो समय महिलाहरूको लागि त्यति सजिलो थिएन। युद्धको त्रासका कारण हकिङका आमा बुवा बेलायतको उत्तरी भाग हाइगेटबाट सुरक्षित स्थान अक्सफोर्ड सहरमा सरेका थिए, किनभने जर्मन बमबारीले हाइगेट क्षेत्रमा खतरा बढेको थियो। अक्सफोर्ड त्यति बेला सुरक्षित मानिन्थ्यो र उनीहरू दुवै अक्सफोर्ड विश्वविद्यालयबाट पढेको हुनाले त्यो ठाउँ उनीहरूको लागि परिचित थियो। सुरुवाती क्षणमा उनीहरूको आर्थिक अवस्था भने सहज थिएन, तैपनि फ्र्याङ्कले धैर्यपूर्वक अस्पतालमा सुत्केरी हुन गएकी पत्नी इसाबेलको राम्ररी हेरचाह गरे। त्यही एउटा साधारण होटलमा बसेर ती दम्पतिले आफ्नो पहिलो सन्तान स्टिफनको आगमनको प्रतीक्षा गरे। अन्ततः जटिल परिस्थिति, विपत्तिपूर्ण समय र आर्थिक अभावको बीचमा स्टिफनको आगमन भयो। उनको आगमनलाई एउटा उखानले परिभाषित गरेको छ, जस्तै ढुङ्गाको काँप फोरेर पनि उम्रन्छ पिपल। त्यही पिपल थिए स्टिफन हकिङ, जसले पछि सारा संसारलाई चकित पार्ने वैज्ञानिक योगदान गरे। उनको जन्मपछि परिवार सामान्य रूपमा चल्दै थियो। स्टिफनका दुई बहिनीहरू फिलिप्पा र मेरी अनि एक भाइ एडवर्ड थिए। उनको परिवारले शिक्षा र विचारको गहिरो महत्त्व बुझेको थियो। आमा बुवा दुवै शिक्षित भएकोले घरमै पुस्तकालय जस्तो वातावरण थियो, जसले बालक स्टिफनलाई ज्ञानको संसारमा झनै डुब्ने मौका दियो। हकिङको बाल्यकाल एकदमै शान्त, साधारण तर बौद्धिक वातावरणमा बित्यो। उनले सानो उमेरदेखि नै पुस्तक, ब्रह्माण्ड, यन्त्र र गणितप्रति रुचि देखाउन थालेका थिए। आमा बुवाको सकारात्मक सोच, वैज्ञानिक दृष्टिकोण र जिज्ञासापूर्ण जीवनशैली नै हकिङको भविष्य निर्माणको जग थियो। अब कुरा गरौँ स्टिफन हकिङको शैक्षिक बाल्यकालीन बौद्धिक यात्राको बारेमा। स्टिफन हकिङको विद्यालय जीवनको सुरुवात लन्डनको बायरन हाउस स्कुलबाट भएको थियो। त्यो बेला उनी निकै सानो थिए। केही समयपछि जब उनको परिवार सन् 1950तिर बेलायतको सेन्ट अल्बान सहरमा सरेको थियो, उनी पनि त्यही विद्यालयमा भर्ना भए। त्यस समयमा नयाँ वातावरणमा उनको पढाइ अगाडि बढ्दै गए तापनि तर सुरुका दिनहरूमा स्टिफन पढाइमा खासै तेज थिएनन्। उनी कक्षामा कहिले कमजोर विद्यार्थीको सूचीमा पर्थे भने कहिले सामान्य क्षमताको विद्यार्थीको रूपमा चिनिन्थे। तर त्यो उनका लागि कमजोरी भने थिएन। भित्री रूपमा उनी निकै जिज्ञासु, सृजनशील सोच भएका बालक थिए। अन्य विद्यार्थीहरू जस्तो केवल पाठ्यपुस्तकमा मात्र सीमित थिएनन्। उनी सधैँ केही नयाँ कुरा जान्न खोज्ने, कसले के काम गर्छ भन्ने बुझ्ने प्रयासमा लागिरहन्थे। उनको यो जिज्ञासाले उनलाई घरको पुस्तकालयतर्फ तान्थ्यो। त्यहाँ रहेका विज्ञान, तारामण्डल र प्रकृति सम्बन्धी किताबहरू पढ्दै उनले अझ नयाँ नयाँ ज्ञान लिन थाले। उनी कुनै पनि यान्त्रिक उपकरण जस्तै घडी, रेडियो, टर्च आदि देख्न साथ त्यसको भित्री बनावट कस्तो होला, कसरी चल्दो होला भन्ने सोच्न थाल्थे। त्यसपछि त्यसलाई खोलेर हेर्ने, भित्रका पार्ट पूर्जालाई बुझ्न खोज्थे। यति मात्र नभएर उनले ती उपकरणका सामान प्रयोग गरेर साना यन्त्रहरू बनाउने प्रयास गर्थे। स्टिफनले आफ्ना साथीहरूको सहयोगमा पुराना रेडियो र घडीका महत्त्वपूर्ण सामानबाट सानो कम्प्युटर जस्तै यन्त्र बनाएका थिए। यसले उनलाई गणितीय समस्या हल गर्न समेत मद्दत गर्यो। उनले आफूले बनाएको खेलहरू, हवाईजहाज, डुङ्गा आदिको सानो नमुना पनि बनाउँथे। उनले बिहान बेलुका खाली समय पाउने बित्तिकै साथीहरूलाई लिएर घरको पछाडि जान्थे र त्यहाँ आकाश हेर्दै ताराको गति, ब्रह्माण्डको संरचना, सौर्यमण्डलको रहस्यहरू बुझ्न प्रयास गर्थे। बाल्यकालदेखि नै उनले ब्रह्माण्डप्रति गहिरो रुचि राख्न थालेका थिए। उनको यस्तो व्यवहार देखेर साथीहरू र शिक्षकहरूले उनलाई सानो आइन्स्टाइनको नामबाट बोलाउने गर्थे। शिक्षकहरू पनि उनको सृजनशीलता, तर्कशक्ति र समझदारी देखेर अचम्ममा पर्थे। उनी एक स्वतन्त्र सोच भएका विद्यार्थी थिए जो आफ्नै तरिकाले ज्ञान बटुल्थे। अब कुरा गरौँ उनको उच्च शिक्षा र गणितप्रतिको इच्छाको बारेमा। स्टिफनको उच्च शिक्षाको कुरा गर्ने हो भने उनी बाल्यकालदेखि नै गणितप्रति अत्यन्त रुचि राख्ने गर्थे। उनी सधैँ गणित पढ्ने सपना देख्थे। उनले सोचेको थिए, म गणित पढ्नेछु, गणितमै केही नयाँ सोच्नेछु। तर जब उनी 17 वर्षको उमेरमा अक्सफोर्ड विश्वविद्यालयमा उच्च शिक्षा लिन पुगे, त्यहाँ गणित विषय उपलब्ध थिएन। उनी अलिक समय दोधारमा परे, अब के गरौँ भनेर। तर उनले निराश नहुँदै गणितसँग नजिकको विषय र उनले सन् 1962मा प्राकृतिक विज्ञानमा स्नातक तह उत्तीर्ण गरे, त्यो पनि प्रथम श्रेणीमा। स्नातक सकिएपछि उच्च अध्ययनको लागि उनी क्याम्ब्रिज विश्वविद्यालयतर्फ लागे। यहीँबाट उनले आफ्नो जीवनको सबैभन्दा ठूलो चुनौतीको सामना गर्न थाले। जब स्टिफन 21 वर्षका थिए, उनले आफ्नो शरीरमा केही असामान्य लक्षणहरू देख्न थाले। उनले कहिले सन्तुलन गुमाउँथे भने कहिले हिँड्दाखेरि खुट्टा चिप्लिन्थ्यो अनि तिरमिराहट महसुस हुने र कहिलेकाहीँ बोल्दा शब्दहरू अस्पष्ट हुन्थे। बिस्तारै अवस्था बिग्रिँदै गएपछि उनी चिकित्सकसँग सम्पर्कमा आउँछन् र डाक्टरसँग उपचार गर्ने क्रममा थाहा हुन पुग्यो कि उनलाई ALS अर्थात् अमायोट्रोफिक लेटरल स्क्लेरोसिस भन्ने रोग लागेको रहेछ। उनलाई स्नायु सम्बन्धी रोग लागेको हुन्छ, जसमा शरीरका मांसपेशीहरूले बिस्तारै काम गर्न छोड्छन्। बिस्तारै खुट्टा, हात, मुख, शरीरका धेरै अङ्गहरू नचल्ने हुन्छन्। डाक्टरले जब उनलाई भने तपाईँको जीवन अब धेरैमा 2 वर्ष मात्र बाँकी छ, त्यो सुनेर स्टिफेनको मन बिथोलियो। एकछिनलाई यस्तो लाग्यो कि अब मेरा सपनाहरू अधुरै हुनेछन् भनेर उनले सोच्न थाले। धेरैजसो मान्छे यस्तो खबर सुनेपछि जीवनप्रति आशा गुमाउँछन्, तर स्टिफन भने फरक स्वभावका व्यक्ति थिए। केही दिन त उनी पनि मौन रहे, धेरै सोचेर दुखी भए, तर उनको दिमागको शक्ति, आशावादी र इच्छा शक्तिले उनलाई अझ बलियो बनायो। त्यसपछि उनी झनै अध्ययन र अनुसन्धानमा तल्लीन हुन्छन्। उनले रोगसँग लड्ने सङ्कल्प गर्दै आफ्नो सपनालाई अघि बढाउँदै लगे। अब उनको प्रेम र विवाहको बारेमा कुरा गरौँ। स्टिफन हकिङको जीवनमा कठिनाइका बीच एउटा यस्तो पल आयो जुन उनको जीवनको सबैभन्दा भावुक र प्रेरणादायी मोड बन्यो। जब उनी आफ्नो गम्भीर रोगसँग जुझ्दै थिए, त्यही समय उनको भेट जेन वाइल्ड नामकी एक साधारण तर साहसी र दयालु युवतीसँग भयो। हकिङलाई रोग लागेको थाहा पाएपछि धेरैले उनीसँग सम्बन्ध नराख्ने सोच्थे, तर जेनले चाहिँ त्यो सोचलाई परिवर्तन गर्दै उनले हकिङको शारीरिक अवस्था होइन, उनको आत्मा र प्रतिभा देखिन्। त्यही कारणले सन् 1965मा उनीहरूले विवाह गरे। विवाहपछिको जीवन सहज थिएन। हकिङको स्वास्थ्य दिनदिनै बिग्रिँदै गइरहेको थियो, तर जेनले पत्नीत्वको जिम्मेवारी मात्र होइन, एक असल साथीसँगै हेरचाह गर्ने नर्सको भूमिका पनि निभाउँदै गइन्। विवाहपछि उनका 3 सन्तानहरू जन्मिए। जेठो छोराको नाम हुन्छ रोबर्ट, छोरीको नाम लुसी र कान्छो छोरा टिमोथी। उनीहरूको वर्षौंसम्मको शारीरिक र मानसिक सङ्घर्षले गर्दा उनको वैवाहिक सम्बन्धमा बिस्तारै समस्या आउन थाल्यो। जीवनका रहरहरू फरक हुँदै गए र सन् 1990मा उनीहरूको सम्बन्ध विच्छेद भयो। पछि हकिङले आफ्नो स्याहार सुसार गर्ने नर्स एलेन मेसनसँग दोस्रो विवाह गरे। केही वर्ष उनीहरूको सम्बन्ध राम्रै चल्दै गयो, तर अन्ततः एलेनसँगको सम्बन्ध पनि सन् 2006मा गएर छुट्न पुग्यो। अब कुरा गरौँ उनको वैज्ञानिक जीवन र अनुसन्धानको यात्राका बारेमा। स्टिफनको शरीर कमजोर हुँदै गए पनि उनको मन र मस्तिष्कमा भने कहिल्यै पूर्ण विराम आएन। बिस्तारै उनले व्हिलचेयर प्रयोग गर्न थाले। स्वर गुमेपछि उनले कम्प्युटरको सहारा लिएर बोल्न सुरु गरे, तर उनले अनुसन्धान भने कहिल्यै रोकेनन्। उनको सबैभन्दा ठूलो योगदान भनेको ब्ल्याक होल र ब्रह्माण्डको उत्पत्ति बारेको वैज्ञानिक सिद्धान्त हो। परम्परागत रूपमा ब्ल्याक होललाई यस्तो ठाउँ मानिन्थ्यो जहाँ जो कोही गयो भने फिर्ता आउँदैन, यहाँसम्म कि प्रकाश पनि देखिँदैन। तर हकिङले एउटा सानो दृष्टिकोण प्रस्तुत गरे। उनी भन्छन्, ब्ल्याक होलमा केवल वस्तुहरू हराउँदैनन्, बरु त्यसबाट केही प्रकारको ऊर्जा निस्किन्छ र यही ऊर्जालाई आज संसारले हकिङ रेडिएसनको नामले चिनेको छ। हकिङले सन् 1988मा लेखेको A Brief History of Time भन्ने पुस्तक लेखेका थिए र त्यस किताबले उनलाई संसारकै सर्वाधिक चर्चित वैज्ञानिक बनाउन मद्दत गर्यो। यस पुस्तकमा उनले यस्तो विषय उठाएका छन् जुन सामान्य मानिसका लागि बुझ्न गाह्रो हुन्छ। उनले उठाएका प्रश्नहरू जस्तै ब्रह्माण्डको उत्पत्ति र विकास कसरी भयो, ब्ल्याक होल भनेको के हो त, समय यात्रा सम्भव छ कि छैन भनेर उनले यी विषयहरूलाई सामान्य, सरल र रोचक ढङ्गमा प्रस्तुत गरेका छन्। त्यसैले यो पुस्तक 40 भन्दा बढी भाषामा अनुवाद भएको छ र करोडौं प्रतिभा विश्वभर बिक्री भइसकेका छन्। यो पुस्तक 237 हप्तासम्म सन्डे टाइम्सको बेस्ट सेलर सूचीमा रहन सफल भएको थियो। स्टिफन हकिङले विज्ञानको दुनियाँमा ल्याएका विचारहरू केवल जटिल सिद्धान्त मात्र होइनन्, तिनीहरू मानव सोचको सीमा तोड्ने प्रेरणा स्रोत बनेका छन्। उनले सिङ्गुलारिटी सिद्धान्त मार्फत ब्रह्माण्डको उत्पत्ति एक अत्याधिक घनत्व बिन्दुबाट भएको भन्ने व्याख्या गरेका छन्, जसलाई वैज्ञानिक भाषामा सिङ्गुलारिटी भनिन्छ। यसैगरी उनले ब्ल्याक होल सम्बन्धी विश्वमा रहेका मान्यताहरूलाई चुनौती दिँदै ब्ल्याक होलबाट पनि विकिरण निस्किन्छ भन्ने तथ्य प्रस्तुत गरे, जसलाई हकिङ विकिरण भनिन्छ। उनको यो खोजीले सम्पूर्ण ब्रह्माण्ड बारेको बुझाइमा क्रान्ति ल्यायो। उनले क्वान्टम सिद्धान्त अर्थात् अत्यन्त साना कणहरूको अध्ययन र सापेक्षता सिद्धान्त अर्थात् गुरुत्व आकर्षणको अध्ययनलाई एउटै सूत्रमा बाँध्ने प्रयास गरे र यसलाई थ्योरी अफ एभ्रिथिङ भनिन्छ। यसैको आधारमा the theory of everything नामक चलचित्र पनि निर्माण गरिएको छ। हकिङले अझ एक कदम अगाडि बढ्दै वार्महोल सिद्धान्तको माध्यमबाट समय यात्राको अवधारणा पनि अघि सारेका छन्, जसमा ब्रह्माण्डका गहिरा सुरुङहरूबाट भविष्य वा भूतकालमा यात्रा गर्न सकिने सम्भावना रहेको भनिएको छ। हकिङ वैज्ञानिक मात्र नभई चिन्तनशील दार्शनिक पनि थिए। उनले विश्वलाई विभिन्न चेतावनीहरू दिए, जस्तै पृथ्वी सधैँ सुरक्षित नभएको र मानव जाति आफूले बनाएको विनाशकारी प्रविधिको कारण विनाशतर्फ उन्मुख हुँदै गरेको र उनले परमाणु युद्ध, वातावरणीय विनाश र कृत्रिम बुद्धिमत्ताको अत्याधिक प्रयोगबाट मानव अस्तित्व सङ्कटमा पर्ने चेतावनी दिएका छन्। उनी आफ्नो योगदानका कारण धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार र सम्मानबाट विभूषित भएका थिए। उनले सन् 1979मा अल्बर्ट आइन्स्टाइन मोडेल, त्यसैगरी सन् 1982मा ब्रिटिस महारानीबाट Commander of the British Empire र सन् 2009मा अमेरिकी राष्ट्रपतिको सर्वोच्च नागरिक सम्मान स्वरूप राष्ट्रपति पदक प्राप्त गरेका थिए। उनको जीवनका विभिन्न पाटाहरू समेटिएका चलचित्रहरू जस्तै The Theory of Everything, A Brief History of Time र वृत्तचित्रहरू जस्तै Into the Universe with Stephen हकिङले उनको विचार र सङ्घर्ष विश्वभर फैलाएका छन्। सन् 2018 मार्च 14मा हकिङले 76 वर्षको उमेरमा यो संसारबाट बिदा लिए।
तर उनले छाडेका विचार, सिद्धान्त, अनुसन्धान र प्रेरणाले उनलाई कहिल्यै नमेटिने बनाए। उनले प्रमाणित गरेका छन् कि शरीर अशक्त भए पनि, इच्छा शक्ति बलियो भए पनि असम्भव केही पनि हुँदैन। उनका जीवनका यी शब्दहरू आज पनि लाखौं मानिसहरूलाई प्रेरणा दिइरहेका छन्। शरीर अशक्त हुँदा पनि यदि मन बलियो भयो भने जुनसुकै लक्ष्य पनि प्राप्त गर्न सकिन्छ। स्टिफन हकिङ एउटा वैज्ञानिक मात्र नभएर जीवनलाई जित्ने उदाहरण पनि थिए। उनी इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिको त्रिवेणी थिए, जसको कारण उनी सधैँ अमर रहिरहनेछन्। विद्यार्थी भाइ बहिनीहरू, स्टिफन हकिङको जीवनीले हामीलाई एउटा गहिरो सन्देश के दिएको छ भने शरीर अशक्त हुँदा पनि मनको शक्तिलाई कुनै पनि रोगले रोक्न सक्दैन। इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिको त्रिवेणी भएका हकिङले विज्ञानको सबैभन्दा जटिल रहस्यहरू उजागर गरे। जब उनी आफै बोल्न, हिँड्न, लेख्नसम्म सक्दैनथिए, रोगले शरीर च्यापेको थियो, तर उनले आफ्नो सोच र सपना कहिले च्यापिन दिएनन्। उनको कथा कुनै कल्पना होइन, एउटा सत्य हो जुन हामी सबैको प्रेरणा स्रोत बन्न सक्छ। उनले देखाएका थिए कि ज्ञानको साँचो शक्ति भनेकै मानवताको सेवामा प्रयोग हुनु हो। उनले प्रमाणित गरे कि अन्धकारमा पनि उज्यालो खोज्न सकिन्छ यदि दृष्टिकोण सकारात्मक छ भने। यस प्रेरणादायी कथाबाट हामीले सबैले बुझ्न सक्छौँ कि सपना देख, कठिनाइसँग लड र आफूभित्रको शक्ति चिन भनेर। विद्यार्थी भाइबहिनीहरू, स्टिफन विलियम हकिङको जीवनी कस्तो लाग्यो? आशा छ राम्रोसँग बुझ्नुभयो होला। यस्तै अन्य भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।